आजको वेदर यस्तो खतरा हुँदैछ नि आजको वेदरमा। बिउ राख्न रेडी भएको, आधी कालो भइरहेछ आधी गोरो। बिउ राख्न रेडी गरेको, पानी आउनु लाग्यो। ओमा वेदर it's so. बिउ राख्न नि दिँदैन क्या आज। यस्तो यता हेऱ्यो भने कालो, यता हेऱ्यो भने आधी आधी उयो। वेदर आजको मौसम, बिउ राख्न रेडी भएको। तिनवटा कलर भएछ, सेतो, कालो कालो, यता फुस्रो। Today's our weather is है कस्तो कालो देखेको यता हेरेर त। पानी पर्यो, आउँदैछ हावाहुरी। बाहिर मुटुमा छु मेरो। बिउ राख्ने रेडी। बत्ती बालेर भात पस्किने दिन आयो। मुटुमै छु मेरो तिमी, मुटुमै छु मेरो। छुटो नि ड्याडी, मैले यो करेला र आलु बनाएको। ड्याडी उहाँ ऱ्याकमा घिउ छ, निकाल्न त। ऊ निचे किचन ऱ्याकमा हौ। ओलिबाको साला मरेर यस्तो अवस्थामा किचनमा काम गर्नु परेछ। किचन ऱ्याकमा निचे देखा न, मिक्सर पछाडि होला I think. लौ हाल यहाँ, कति खाने कटोरा उता हौ, मिक्सरको पछाडि। त्यो मिक्सर हो।
यो ठुलो हो यो।
अँ
कहाँ बाहिर हिँड्ने भएर कस्तो ठाउँमा राखेको छ कि?
छ्या, यो मान्छेलाई त म त छोडा। यसो गरेर यहाँ ताने त यहीँनिर छ त यी। ए दिमाग चाटेछ भाइ, एउटा चिज निकाल्नलाई पनि
नाटक गर्छ नि तल।
काम गराउनलाई भन्न। अर्काको छोरीलाई दलेछ हेपेछ। ऊ लैजाऊ तिम्रो भात गर्नु लाग्यो उद्घाटन।
जाने।
कति हरामी छ नि यो, के भन्छ मलाई। हिजो त अङ्कलहरूले गरेको थियो अनि खाना बोलाएको थियो भनेको त कुन दिन तँलाई रिबन काट्न पनि बोलाउँछ अरे के, कस्तो होला।
होइन, रिमोट काट्न बोलाएछ झन् जाति त
झन् जाति हो त। कोषाध्यक्ष कोषाध्यक्ष त भन्थिस्, फेरि अध्यक्ष नि होइहाल्छु कि बा गाउँकै। त हेर त काम नपाएर।
कस्तो भयो पल्लो।
झोला बोकेर कता हिँडेको, झोला बोकेर भन्दै स्कुल हिँडेको भन्दा। श्याम केसी भैरवाको यो देशी। भुन्टी नि चुम्मा नदिने। हेलो, कति राम्रो देखिँदैछ, यस्तरी हेर्नु पर्छ। यहाँ हेर्नु न, यहाँ यो हो नि त खानुपर्ने चिज चाहिँ। बाबुसँग जाने कि गाडीमा जाने? हावा यो उडाएर लैजाला फुलहरू। कति क्लासमा हो? 2 क्लास। के हो नाम पनि? सिस्पिना दर्लामी हो, दर्लामी हो, दर्लामी हो। दिउँसै अँधेरो भयो। युनिकले कस्तो हेरेको
लाइट बालेर हिँड्यो बाइकले।
हो त। मैले किचनमा लाइन गयो अनि भात पस्किनु लाइट बालेर पस्केको।
म झर्दा बलिया लाइट बालेर।
यस्तो वेदर भयो। बिउ राख्नुलाई ठिक्क परेको यस्तो। कसरी लु एकचोटि नाच त।
पानी पऱ्यो भन्नु।
ल कसरी एक ठाउँमा स्टे उभिएर खतरा हावा चल्यो। यहाँबाट हेर्नु, पछाडि झारिदिएको मैले, पछाडिको झारेको के
त्यही त उडाएको
हुन त्यतिको देखिँदैन ऊ
त्यो ढाकेको त फेरि त्यो बाँडा त
भिज्यो भने के हुन्छ र?
त्यतिकै राखेको त्यो पानी
प्लास्टिक राखेर त्यहाँबाट माथिबाट त्यो चाहिने त्यो ढाक्ने त्यो पढाइको उसले ढाक्यो टाटो उसले चन्दा
धानको बिउ यता छ, हालत खराब।
टाटो
पसिना पानी आयो, पसिना पानी हाम्रो भैरहवामा। ओ my goodness, कस्तो कार्यक्रम चाहिँ हाम्रो धानको बिउ राख्नु
कति चुरो चुरो यो उहाँ लगाउने फेरि यहाँ पनि हुने भनेको
त्यही होइन, उतै लगाऊँ अनि न त काइली आन्टीले हानेको पनि गोरखनाथ रहन्छ नि त आएर बिउ त। मेन भनेको हामीलाई माथिको ढाई कट्ठा पुग्यो भने डाँडाको र यहाँलाई मिलाउँला हुन्न र बिउ त रहन्छ कि सबैले थुप्रै हानेको नि गोरखनाथहरू पनि। तर काइली आन्टीहरूको त धेरै उम्रेको रहेछ हाम्रोभन्दा बाबा, होइन? हाम्रो अलिअलि ठिक्क।
गोरखनाथ हाम्रो पनि गोरखनाथ धेरै उम्रेछ।
काइली आन्टी गोरखनाथ धेरै उम्रेको। काइला बाको हाँसो
बाबाले।
मैले खिचिदिएको। त्यो हाम्रो आज बाबा मम्मी भयो। हाम्रो काइली आमा चाहिँ यहाँ बिउ राख्नु हुँदैछ। खतरा। हाम्रो पूर्वतिर चाहिँ के अरे धान फुवाङ फुवाङ लगाएर हानिन्छ, यहाँ त पुरा उमारेर हान्नुपर्ने अरे। बिचमा पनि नपसेर छेकी छेकी। यता गोरखनाथ हो, उता साबा हानिसकेको। ए मधुकाको मम्मीले हाल्नुभयो उता। लो असारमा धान रोप्न बिउ पनि राख्यो, अब असारमा धान रोप्नुपर्छ। हाम्रोतिर हिँड्ने पानी भएर होला त्यत्तिकै हाने पनि उम्रिने कि होइन, यहाँ फेरि जम्ने पानी भएर राख्नुपर्ने।